आईजीपी बसन्त कुँवरको कार्यकाल राजनीतिक दबाव मुक्त रहन सकेनन्, आर्थिक पारदर्शितामा भने अब्बल। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। नेपाल प्रहरीका महानिरीक्षक आईजीपी बसन्त बहादुर कुँवर 30 वर्षे सेवा अवधि पूरा गरेर आगामी चैत 5मा अवकाशमा जाँदैछन्। 2051 चैत 5मा प्रहरी निरीक्षक इन्सपेक्टरबाट प्रहरीमा प्रवेश गरेका कुँवर सङ्गठनको नेतृत्व गर्ने भाग्यमानी मध्येका एक हुन्। आईजीपी प्रहरीको नेतृत्व मात्रै नभएर राजनीतिसँग जोडिएको पद पनि हो। नियुक्ति बढुवादेखि नै सरकारको नेतृत्व गरेका दलसँग सौदाबाजी गर्नुपर्ने हुन्छ। महत्त्वपूर्ण पदमा बसेको व्यक्तिलाई आफू अनुकूल उपयोग गर्ने नेपाली राजनीतिक प्रवृत्तिलाई कुँवरले पनि टार्न सकेनन्। संसदीय समितिमा सहकारी ठगी प्रकरणमा जोडिएका तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको बचाउदेखि मानव तस्करीमा जोडिएका एमाले नेता एवं कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीको गिरफ्तारीमा देखाएको अनुदार व्यवहारका कारण कुँवरले सङ्गठनभित्र र बाहिर चर्को आलोचना खेप्नु पर्यो। एमाले सांसद सूर्यबहादुर थापा संयोजकत्व रहेको सहकारी ठगी छानबिन उच्चस्तरीय समितिले रवि सहितलाई अनुसन्धानको दायरामा ल्याउनुपर्ने सुझाव दिएपछि बाध्य भएर रवि विरुद्ध पूरक जाहेरी लिनु पर्यो। काठमाडौँ, कास्की, रूपन्देही, चितवन र पर्सा गरी 5 जिल्लामा रवि विरुद्ध पक्राउ पुर्जी जारी भयो। चारवटा जिल्लामा मुद्दा दर्ता भएर रवि धरौटीमा छुटे। पर्सामा मुद्दा दर्ता हुन बाँकी नै छ। यो प्रकरणको सुरुतिर रविले आफू उपप्रधान एवं गृहमन्त्री हुँदाको समयमा एआइजी श्यामलाल गेवालीलाई आईजीपी बनाइदिने धम्की दिएर कुँवरलाई इमोसनल ब्ल्याकमेल गरेका थिए। नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडकै जोडबलमा आईजीपी बनेका कुँवरले उल्टै खाँडलाई नै पक्राउ गरिदिए नक्कली भुटानी शरणार्थी प्रकरणमा। काङ्ग्रेस माओवादी गठबन्धनको सरकार भएका बेला खाँडलाई कानुनी दायरामा ल्याउन तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले दबाब दिएका थिए। नारायण काजीले पनि कुँवरलाई एकजना एआइजी देखाएर तर्साउँदै आएका थिए। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन प्रमुख एआइजी किरण बज्राचार्यबाट सूचना लिँदै नारायण काजीले कुँवरलाई तर्साउँथे। एसएसपीमा 13औं नम्बरमा रहेका कुँवरलाई डीआइजी बडुवामा 1 नम्बरमा ल्याउँदा खाँड नै गृहमन्त्री थिए। उनै खाँडलाई पक्राउ गरेपछि नेपाली काङ्ग्रेसको संस्थापन पक्ष कुँवरसँग निकै चिडिएको थियो। कुँवरकै कार्यकालमा थुप्रै भिआइपीहरू कानुनी दायरामा आए। पूर्व गृहमन्त्री द्वय लामिछाने र खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायत हाई प्रोफाइल व्यक्तिलाई पक्राउ परेर कानुनी दायरामा ल्याएका छन्। सरुवा बढुवामा राजनीतिक दबावबाट मुक्त हुन सकेनन्। आईजीपी कुँवरले चारवटा गृहमन्त्रीसँग काम गर्ने मौका पाए। बालकृष्ण खाँड, रवि लामिछाने, नारायण काजी श्रेष्ठ र वर्तमान गृहमन्त्री रमेश लेखकसँग काम गर्दा विभिन्न आरोह अवरोह खेप्नु पर्यो। शपथ खाएपछि मन्त्रालयमा ब्रिफिङ गर्दा हरेक गृहमन्त्रीले प्रहरी सङ्गठनमा कुनै हस्तक्षेप नगर्ने बाचा गर्छन्, तर आफ्नै दलका नेता तथा कार्यकर्ताको दबावमा गृहमन्त्रीले स्वार्थ अनुकूल काम गर्न गराउन आईजीपीलाई बाध्य बनाउँछन्। जतिबेला लामिछाने गृहमन्त्री बने त्यतिबेला उनले मध्य प्रदेशका सिराहा, सर्लाही, धनुषा र महोत्तरीका एसपीलाई ताने। जिल्लाका कार्यकर्ताको सूचनाका आधारमा यी जिल्लाका एसपीलाई आर्थिक अपचलनको आरोप लगाएर रविले तान्न खोज्दा कुँवरले नो भन्न सकेनन्। यी मध्ये कोही 1.5 महिना, कोही 3 महिना मात्रै जिल्ला इन्चार्ज भएर गएका थिए। प्रहरी नियमावली विपरीत गएर एसपीलाई जिल्लाबाट तान्न हुँदैन भन्ने कुँवरले रविलाई मनाउन सकेनन्। यो प्रकरणमा पनि कुँवरको चर्को आलोचना भयो। त्यतिबेला रविले एआइजी श्यामलाल गेवाली हाल अवकाशलाई देखाएर म उहाँलाई आईजीपी बनाइदिन्छु है भन्दै तर्साउँदै आएका थिए। इन्सपेक्टरबाट डीएसपी, डीएसपीबाट एसपी र एसपीबाट एसएसपीमा बढुवा गर्दा पनि कुँवरले केहीलाई न्याय गर्न सकेनन्। जो बढुवा हुनै पर्ने थियो, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीदेखि सचिव र सत्तापक्षका प्रमुख नेतासम्मको दबावमा बढुवा सूचीमा नाम अटाउनु पर्ने बाध्यतामा कुँवर रहे। आर्थिक पारदर्शितामा अब्बल। आईजीपीमा नियुक्ति भएर दर्जानी चिन्ह लगाएपछि गृह मन्त्रालयमा कुँवरले भनेका थिए, प्रहरीमा सुधारको आवश्यकता छ, दिन गरेर बस्ने छुट छैन। प्रधानमन्त्री, मन्त्री र नेताका केही गलत निर्देशनलाई पालना गरे पनि आर्थिक पारदर्शितामा भने आफूलाई सही ठाउँमा उभ्याउन कुँवर अब्बल नै ठहरिए। उनले पैसा नै लिएर सरुवा बढुवा गरेनन्। प्रदेशमा खटाइएका डीआइजीदेखि जिल्लामा खटाइएका एसपीलाई मासिक यति ल्याऊ उति ल्याऊ भनेनन्। बरु आर्थिक अपचलनको सामान्य सूचना पाउँदा पनि उनले विवाद आइसकेपछि राख्नु उचित हुँदैन भनेर केही जिल्ला इन्चार्ज तथा तत्कालीन मध्य प्रदेश प्रहरी प्रमुख डीआइजी 1 विनोद पोखरेललाई जिम्मेवारीबाट हटाए। कुँवरको कार्यकालमा खरिद एवं टेन्डरमा आर्थिक अपचलनको गन्ध भेटिएको छैन। विगतका केही नेतृत्वको बुट खरिददेखि मोटरसाइकल वा अन्य सवारी खरिदमा आर्थिक अपचलन गरेको सूचना बाहिर आउँथ्यो। कुँवरले आफूलाई आर्थिक अपचलनको दागबाट टाढे राखे।
कुँवरको कार्यकालमा उपत्यका तथा प्रदेश प्रहरी कार्यालयबाट सुरु गरिएका नयाँ कार्यक्रममा सुरक्षित उपत्यका अभियान, मधेसमा अल्पसंख्यकसँग प्रहरी, बागमतीमा स्मार्ट प्रहरी कन्ट्रोल रुम, गण्डकीमा हिरासत व्यवस्थापन अधिकृत, लुम्बिनीमा आत्महत्या न्यूनीकरण अभियान, कर्णालीमा घर घरमा स्टिकर टाँस, निशुल्क निवेदन लेखन र सहजीकरण, नागरिक सहजकर्ता प्रहरी परिचालन तथा सुदूरपश्चिम प्रदेशमा लागु औषध विरुद्ध महाअभियान सुरु गरे। प्रहरी ऐनको विधेयकमा कमजोर राय। प्रहरी ऐनको विधेयकमा जिल्ला प्रहरी इन्चार्जलाई सिडिओ मातहत राख्ने विषय समेटिएकोमा अहिले विरोध हुँदै आएको छ। विधेयक गृह मन्त्रालयबाट कानुन मन्त्रालय हुँदै प्रधानमन्त्री कार्यालयसम्म पुग्दा यो बुँदा राख्नु हुँदैन भनेर गृहमन्त्री सामु अड्डी लिने प्रयास कुँवरले गरेनन्। गृहमा प्रहरी उपरीक्षककै कमान्डमा इन्टेलिजेन्स इकाइ छ। इकाइमा सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका सुरक्षा अधिकारी पनि छन्। गृहको कानुन महाशाखामा पटक पटक विधेयकलाई लिएर छलफल हुँदै आएको थियो। गृहमन्त्री लेखक र सचिवसँग पनि ऐनको विधेयकलाई लिएर कुँवरले एक्ला एक्लै छलफल नगरेका होइनन्। तर सङ्गठनलाई दूरगामी असर गर्ने बुँदा विधेयकबाट हटाउन कुँवर सफल भएनन्। प्रहरी बढुवालाई अनुमान योग्य बनाउनु पर्ने विषय विधेयकमा समेटिएन। प्रहरी नेपाल सरकारको प्रत्यक्ष मातहतमा हुनुपर्नेमा गृह मन्त्रालय मातहत भनेर लेखियो। यसमा कुँवरले गृहमन्त्री लेखकलाई मनाउन सकेनन्। बरु पूर्व आइजिपीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर नेपाल प्रहरीको रेखदेख, नियन्त्रण, अनुगमन तथा सुपरिवेक्षण नेपाल सरकारले गर्ने प्रचलित व्यवस्थालाई संशोधन गर्दै विधेयकले उक्त अधिकार गृह मन्त्रालयलाई दिएकोमा आपत्ति जनाएका थिए।